बजारमा 40 देखि 80% सङ्कुचन आएको परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालको भनाई। कागजी रूपमा तरलता नदेखिए पनि व्यवसायीहरूले सहज रूपमा कर्जा पाउन नसकेको गुनासो। रत्नपार्क स्थित शान्ति वाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप। पीडित भन्छन् प्रहरीले दमन गर्यो, आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने भनाई। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। 267 कम्पनीको 31,44,000 किता सेयर 92 करोड 78 हजार रुपियाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले बजारमा 40 देखि 80% मागमा सङ्कुचन आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा सातौं चितवन अन्तर्राष्ट्रिय प्रदर्शनीबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। उहाँले उद्योग परिसंघले गरेको विभिन्न अध्ययन प्रतिवेदन अनुसार मुलुकभर उत्पादन वस्तुको मागमा 40 देखि 80% सङ्कुचन आएको बताउनुभयो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरू कठिन अवस्थामा गुज्रिरहेको बताउनुभयो। उहाँले व्यवसायीहरूलाई बैङ्कको उच्च ब्याजदरको कारण समस्यामा रहेको पनि बताउनुभयो। अध्यक्ष अग्रवालले पछिल्लो समय कागजी रूपमा बैङ्कहरूमा तरलताको अभाव नदेखिए पनि उद्योगी व्यवसायीहरूले सहज रूपमा कर्जा पाउन नसकेको दावी गर्नुभयो। उहाँले व्यवसायीहरूले बजारबाट उधारो उठाउन नसक्दा बैङ्कको किस्ता तिर्न समेत नसकिरहेको उल्लेख गर्नुभयो।
उद्योगी र व्यापारीहरू एकदम कठिन परिस्थितिबाट गुज्रिराखेका छन्। आज एकदम ही उच्च ब्याज दरको सामना गर्नु परिराखेको छ। तरलताको स्थिति कागजमा ठिक पनि भएमा उद्योगी व्यवसायीहरूले ऋण पाउन सजिलो छैन, गाह्रो भइराखेको छ। एउटा क्यास साइकलको जसबाट के छ कि बजारबाट हामीहरूले पैसा उठाउन सक्ने स्थिति पनि कमजोर भएका छन्। सबैले पेमेन्टहरू पनि गर्न सकिराखेको छैन। नेपाल उद्योग परिसंघले पनि आफ्नो तर्फबाट यसमा उद्योगी र व्यवसायीहरूको स्थिति जान्नको लागि धेरै सर्वेहरू पनि गरेका छौँ। सर्वेमा एउटा एकदम क्लियर कुरा के आएको छ भने माग बजारमा एकदमै खुम्चिएको छ। माग जुन तरिकाले खुम्चिएको छ त्यो करिब 40% देखि 80% को कमी आएको छ।
अध्यक्ष अग्रवालले वर्तमान आर्थिक समस्याको समाधान गरी सरकारले सकारात्मक सन्देश दिन सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउन केही कदमहरू चाल्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले समयमा नै पुँजीगत खर्च गर्न नसक्दा पनि धेरै समस्या देखिएको बताउनुभयो। रत्नपार्क स्थित शान्ति वाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको छ। सोमबार रत्नपार्क स्थित शान्ति वाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा शान्ति वाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटर ब्याज पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको मिटर ब्याज पीडितले बताउनुभयो। उहाँले शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झन्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नुबाट रोक लगाएको बताउनुभयो। उहाँले प्रहरीले प्रदर्शनकारीमाथि दमन गरेको आरोप लगाउनुभयो। उहाँले आफ्ना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो।
सिडिओ साहबसँग कुरा गर्ने बेलामा सिडिओ सरले के भन्नुभएको छ, तपाईँहरूको झन्डामा के अरे ऊ छ, लाठी छ, बिना लाठीको त झन्डै हुँदैन। तर सानो सानो टुक्रा बत्ती थियो हाम्रो झन्डामा, लट्ठी ठुलो कुनै थिएन। तर गेटमा सर यस्तो उता उसले तान्ने उता उसले तान्ने तानातान भइराख्ने। अनि अलिकति त्यहाँ भयो, अब कसले कताबाट पहिला हान्यो, हानेपछि प्रहरीले मलाई पनि एक फ्याटी यसरी म ढोका समात्दाखेरि मलाई हानेछ कि रेडियो बोक्ने असै साहब हुनुहुन्छ कि कोही इन्सपेक्टर सर हानेछ। अनि मैले सर मैले तपाईँलाई केही गरेको छु, मलाई तपाईँ हान्नु, मैले त्योबाट साइड भयो। साइड हुँदाखेरि हाम्रो साथीहरूलाई तानी तानी घसारी घसारी उहाँहरू बाहिर लाग्नु। तब बाहिरबाट ढुङ्गा बाँस सबै यताबाट जान थाल्यो। आँसु ग्यास, तब आँसु ग्यास छोड्यो। आँसु ग्यास लागेपछि म ठ्याक्कै पानी लिँदै मुख पोछ्दै म यहाँ आएँ। आउने बित्तिकै म यहाँ यतातिर आइपुगेँ। टालेमा साथीहरूलाई हाम्रो हिमाल भन्ने भाइ, अजय भन्ने भाइलाई, अजय कि हिमाल कुन भाइ थियो, त्यसलाई त्यहाँबाट तानेर त्यहाँ भक्कु पिटेको थियो। मैले हेरेर आएको छु। तर यिनीहरू जुन टेन्टमा आएर दमन जुन गर्यो नि हाम्रो दिदीभाइ बहिनी दाजुभाइमाथि, एकदम मानवाधिकारको उल्लङ्घन नै भन्नु न, यहाँ एकदम दमन भएको छ हामीहरूमाथि, धेरै पिटान एकदम पिटेको छ भित्र।
शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले आज सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। सिंहदरबार वरपर आन्दोलन गर्न नदिने भन्दै जिल्ला प्रशासनले प्रहरी प्रशासन तैनात गर्न लगाएपछि शान्ति बाटिकामा नै प्रहरी र मिटर ब्याजी पीडितहरूबीच झडप भएको हो। प्रहरीले मिटर ब्याजहरूलाई लखेट्न पानीको फोरा र लाठी हानेको समेत प्रदर्शनकारीले बताए। प्रहरीले मिटर ब्याज पीडितको एक समूहसँग चैत्र 18 गते 5 बुँदे सहमति गरेको थियो। तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूहले आन्दोलन गर्दै आएको छ। सातौं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी वैशाख 22, 23 र 24 गते हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। प्रदर्शनी चितवन उद्योग सङ्घको आयोजनामा सङ्घको केन्द्रीय छाता संस्था नेपाल उद्योग परिसङ्घको प्रवर्धन सहयोगमा हुन लागेको हो। प्रदर्शनी चितवन प्रदर्शनी केन्द्र भरतपुरमा हुनेछ। निर्माण, कृषि, automobiles, furniture, engineering, metal, pharmaceuticals, textile, printing, packaging, plastic, पर्यटन, फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवाका प्रदर्शनी हुनेछ। यी उद्योगहरूलाई उपयोगी हुने आधुनिक मेसिन, यन्त्र उपकरण र प्रविधिको प्रदर्शनसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। प्रदर्शनीले नेपाली उद्यमीलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने, नयाँ उद्यमी जन्माउन सहयोग गर्ने उपयुक्त माध्यम बन्ने चितवन उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कणेलले बताउनुभयो। उहाँले प्रदर्शनी उद्यमीहरूले आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिका लागि प्रोत्साहन गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले प्रदर्शनीका क्रममा मेक इन नेपाल लगायतका स्वदेशी उत्पादकत्वको वृद्धि र पहुँच विस्तारको गोष्ठी आयोजना गर्ने पनि बताउनुभयो।
यस प्रदर्शनी नेपाल उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने, नयाँ उद्यमी जन्माउन सहयोग हुने उपयुक्त माध्यमको रूपमा रहनेछ। उद्यमीहरूमा आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिको लागि प्रोत्साहन गर्ने तथा नवीनतम प्रविधिको हस्तान्तरणको वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण अवसरको रूपमा रहनेछ। अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी एवं विदेशी उद्यमीहरूका बीचमा प्रत्यक्ष भेटघाट तथा छलफल हुन गई ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ प्रविधिका सम्बन्धमा अनुभव आदान प्रदान मार्फत ज्ञान अभिवृद्धि गर्ने तथा सुमधुर व्यावसायिक सम्बन्ध स्थापना गरी स्वदेशी औद्योगिक उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरणमा पहुँच पुर्याउन महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ।
अध्यक्ष कणेलले प्रदर्शनीमा लघु घरेलु तथा साना उद्योगहरूलाई सहज र किफायती बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस प्रदर्शनीले नेपालको औद्योगिक विकासमा सहयोग पुर्याउन कोसे ढुङ्गा साबित हुने बताउनुभयो। लामो समयदेखि रोक्का भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासी सुनवलका स्थानीयहरू खुसी भएका छन्। विक्रमसम्म 2067मा जग्गा पूर्जा प्राप्त गरे पनि अख्तियारमा मुद्दा परेसँगै जग्गा रोक्का भएको थियो। रोक्का भएको लाल पूर्जा फुकुवा भएपछि स्थानीयहरू हर्षित भएका हुन्। 12 वर्षपछि जग्गा फुकुवा हुँदा आफूहरू हर्षित भएको भन्दै राष्ट्रिय भूमि आयोग जिल्ला समितिले राम्रो काम गरेको स्थानीयहरूले बताए। विभिन्न समयमा राजनीतिक दलका नेताले आफ्नो एजेन्डा बनाउनकै लागि विभिन्न कालखण्डका आयोजनाहरूलाई दोष दिएको स्थानीयको बुझाइ छ।
वर्षदेखि चाहिँ के जुन रोक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो। अहिले चाहिँ के फुकुवा भएर साह्रै खुसी लागेको छ र चाहिँ नि अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ प्रगति टोल बनायो टोल बनायो डाँडा टोल जतिजनाको सबैको फुकुवा भयो, सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ।
12 वर्ष भयो, अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारीज्यूले लाल पूर्जा फुक्का गरिदिनु भयो, त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म।
र हाम्रो यो वर्षौँदेखि रोकिराखेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लाल पूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ।
जुन पूर्जा बन्द हुँदा गरिब जनताहरूलाई बेला बेलामा दुःख दिने, अब तपाईहरुको पूर्जा बन्छ भने राजनीतिक एजेन्डा बनाएर लैजानुभयो। तर बिचमा चाहिँ 2 वर्ष हाम्रो राम्रोसँग पूर्जाहरू खुलेको अवस्था थियो भने अहिले फेरि 10 वर्ष पछाडि पूर्जा खुलेको र पास भइरहेको भन्ने आइरहेको छ। तर हामी अहिले एकदमै खुसी छौँ। तर पहिला 2 वर्ष खुले जस्तै गरी अब फेरि यस्तो नहोस् भन्न चाहन्छौँ र हामी यसमा एकदमै खुसी छौँ पूर्जा खुलेकोमा।
राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष देवराज भण्डारीले आफूहरू आयोगमा आएको 2 महिनाभित्रै काम टुङ्ग्याएको बताउनुभयो। पटक पटक जग्गा फुकुवा भयो भनेर झुकिएका स्थानीयहरू सुरुमा जग्गा फुकुवा भयो भन्दा नपत्याएको बताउनुभयो। उहाँले पछि मालपोतबाट जग्गाको काम भएपछि मात्र स्थानीयहरूले विश्वास गरेको भण्डारीको भनाइ छ।
करिब करिब 50-60 दिनको भित्र नै हामीले तपाईहरुको यो काम टुङ्गाइसकेका थियौँ। काम त टुङ्गियो, फेरि तपाईहरुलाई विश्वास थिएन। पहिला जस्तै फेरि फेरि यो पछि भयो भयो भन्ने, फेरि त्यस्तै हुने हो कि भनेर धेरै साथीहरूलाई हामीले काम टुङ्ग्यायौँ है, हामीले गऱ्यौँ भन्नुभन्दा पनि यहाँको वडाध्यक्षहरूलाई तपाईँहरूलाई त्यो विश्वासै थिएन। हामीले अलिक दिन मालपोतमा चेक गर्छौँ बल्ल मात्रै विश्वास गर्छौँ भन्नुभयो। अनि तपाईँहरू मालपोतमा जानुभयो, काम सरासर भयो। भएपछि आजसम्म बल्ल अहिले आएर तपाईँहरूलाई विश्वास भयो र विश्वास भएपछि अब काम पनि भयो।
पश्चिम नवलपरासीमा पटक पटक बनेको भूमि सम्बन्धी आयोगले विगतमा जग्गा नापजाँच लगायतका कार्यहरू गरे पनि पूर्णता भने दिन सकेका थिएनन्। पछिल्लो पटक बनेको राष्ट्रिय भूमि आयोगले भने सुनवाल सहित जिल्लाभर करिब 1100 लालपूर्जा फुकुवा गरेको छ। त्यस्तै नयाँ जग्गा नापजाँच र यही वैशाख पहिलो हप्तादेखि राजस्व सङ्कलन गर्ने र पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोग जिल्ला समितिले जनाएको छ। नेपाल सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सङ्घीय निजामती सेवा ऐन छिट्टै संसदमा पेश गर्ने तयारीमा रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री शर्माले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले पनि सो ऐनलाई अत्यन्तै प्राथमिकतामा राखेर अघि बढाएको र अहिले त्यो कानुन मन्त्रालयमा छलफलको अन्तिम चरणमा रहेको जानकारी गराउनुभयो। मन्त्री शर्माले कर्मचारीहरूको सरुवालाई व्यवस्थित बनाउने गरी सो ऐनमा आवश्यक व्यवस्था मिलाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले कर्मचारीको सरुवाको विषय व्यवस्थित नभएको स्वीकार गर्दै अब बन्ने सङ्घीय निजामती सेवा ऐनले त्यसलाई व्यवस्थित बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
जुन एउटा कर्मचारीहरूको छिटो छिटो सरुवा भन्ने विषय पनि यहाँ उठेको छ। हो, यो यस्तो भएको छ विगतदेखि नै। अब एउटा कर्मचारीहरूको एउटा सरुवाको व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा यो विषय सङ्घीय निजामती सेवा ऐनमा आउनुपर्ने विषय हो। र हामीलाई के लाग्छ भने हामीले सङ्घीय निजामती सेवा ऐन पास गर्दै गर्दाखेरिमा कर्मचारीको सरुवालाई अनुमानयोग्य सरुवा बनाउन सक्यौँ भने, त्यो व्यवस्था हाल्न सक्यौँ भने कुनै पनि कर्मचारी आज यो ठाउँमा बसेको छ, कुनै कार्यालयमा बसेको छ भने त्यसको निश्चित समयावधिभित्रमा त्यो कुन कार्यालयमा जाने भन्ने विषय पहिल्यै त्यो अनुमानयोग्य भयो भने त्यो कसैले काहीँ तलमाथि गर्न सक्ने, उसको विज्ञता क्षमता अनुसार कहिलेकाहीँ उसको क्षमता योग्य ठाउँमा पुर्याउनु पर्ने त होला, तर पनि आम रूपमा के हुन जान्थ्यो भने यो हामीले सरुवालाई अनुमानयोग्य बनाउन सक्दाखेरिमा मात्रै हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न सक्थ्यौँ भन्ने लाग्छ। र निजामती सेवा ऐन बनाउँदै गर्दाखेरिमा यसलाई विशेष ध्यान दिने विषय हो र यो सम्मानित सदनले, सम्मानित संसदले यो कुरामा विशेष ध्यान दिने नै छ भन्ने कुरा पनि राख्न चाहन्छु। यो सङ्घीय निजामती सेवा ऐनको कर्मचारी सरुवाको यो जुन विषय छ, यो विषयमा मैले यिनै कुराहरू नै राखेँ।
मन्त्री शर्माले कर्मचारीहरूको समय तोकेर सरुवाको मापदण्ड बनाउन सके उनीहरू छिटो छिटो सरुवा हुने समस्या समाधान हुने तर्क समेत गर्नुभयो। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। नयाँ वर्ष 2080 सुरु भएपछिको लगातार दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको हो। सोमबार नेप्से परिसूचक 23.63 अङ्कले घटेर 1908.05 अङ्कमा झरेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 97 करोड 45 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको बजारमा यस दिन 267 कम्पनीको 31,44,573 किता सेयर 92 करोड 78 हजार रुपियाँ बराबरको मात्र कारोबार भएको छ। नेप्से घटे पनि यस दिन आदर्श लघुवित्त, कालिन्चोक दर्शन र मेलुङ हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सनराइज ब्लू चिप फन्डको इकाइ मूल्य सर्वाधिक 6.25 प्रतिशतले घटेको छ। त्यस्तै एनआइसी एसिया ग्रोथ फन्डको इकाइ मूल्य पनि 5 प्रतिशतभन्दा बढीले घटेको छ।
आज कारोबार रकमका आधारमा Arun valley hydro power development company शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको करिब 7 करोडको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी आज शिवम सिमेन्ट्सको पनि 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। आज 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये विकास बैङ्क उपसमूहको परिसूचक सर्वाधिक 1.88%ले घटेको छ। बैङ्किङ, वित्त, जलविद्युत, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र म्युचुअल फन्ड उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले घटेको छ। प्रमुख राजनीतिक तीन दलको बैठकले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवा एवं एमाले अध्यक्ष ओलीबीचको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले तीन दलको बैठकले चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति गरेको बताउनुभयो। उहाँले लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढाउने कुरामा सहमति जुटेको बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु गर्ने कुरामा सहमति जनाएको बताउनुभयो।
प्रधान न्यायाधीशजी कार्यवाहक हुनुहुन्छ। लामो समयदेखि सर्वोच्च अदालतको नेतृत्व नै कार्यवाहक भएको कुराले यो स्थिति रहनु हुँदैन र कन्फर्म प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने कुरा नै सर्वत्र उठिराखेको अवस्था छ। त्यसो भएको हुनाले आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रधानमन्त्रीजीले पहल गर्नुभयो र प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीजी कहाँ चाहिँ त अहिले जुन बैठक बस्यो यसमा प्रधानमन्त्रीजी, हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी, प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपीजीका बीचमा व्यापक छलफल भएको छ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ।
संसदको समितिहरू सञ्चालन र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा छलफल भएको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारमा 40 देखि 80% सङ्कुचन आएको परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालको भनाई। कागजी रूपमा तरलता नदेखिए पनि व्यवसायीहरूले सहज रूपमा कर्जा पाउन नसकेको गुनासो। रत्न पार्क स्थित शान्ति पाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप। पीडित भन्छन् प्रहरीले दमन गर्यो, आफ्नो माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने भनाई। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। 267 कम्पनीको 31,44,000 किता सेयर 92 करोड 78 हजार रुपियाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।